नमस्कार साथीहरू, हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल इनर उडानमा। यो च्यानल हो तपाईको मनको आवाज सुन्ने ठाउँ, जहाँ जीवनका उतार चढाव, आत्मबल र आशाले जित्ने कुराहरू हुने गर्दछ। सधैँ जस्तो आज पनि एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु म शिवलाल भुषाल।
Under the boughs where the shadows play,
हो साथीहरू, आज यस्तो विषयवस्तु हामीहरू नेपाली व्यक्तिहरू धेरै ठगिने गर्छौँ, तर किन हो?
the wind hums songs at the break of day,
यही विषयवस्तु लिएर म आइसकेको छु। आउनुहोस् सुरु गरौँ। हामी नेपालीहरू ठगिनुमा, हामीहरू ठगिनुमा प्रायः जसो हामीमा एउटा कमी छ, त्यो कमी हो कानुनको ज्ञान।
whispering pines, secrets untold, carrying tales only the forest holds.
हो साथीहरू, हामीसँग कानुनको ज्ञानको कमी भएको कारणले गर्दाखेरि हामीहरू ठगिने गर्छौँ।
Moonlight spills through the velvet dark,
त्यस कारणले हामीहरूले कानुन बुझ्न जरुरी छ। प्रायः जसो हरेक ठाउँमा हामीहरू ठगिएको महसुस गर्छौँ।
etching patterns, leaving its mark.
र कानुन के हो त?
The roots stretch deep,
हो साथीहरू, कानुन के हो त्यो पनि जान्नु जरुरी छ।
the earth's gentle sigh, a lullaby sung to the open sky.
कानुन भनेको एउटा आत्मसाक्षर ज्ञानको हतियार हो साथीहरू। त्यो हतियार जब हामीले त्यो हतियार बोकेर हिँड्छौँ नि, हामीलाई कसैले ठग्न सक्दैन, हामी कहीँ गएर पनि ठगिँदैनौँ।
Oh, whispering pine, sing me your tune,
दर्शक महानुभावहरूले यो कुरा बुझ्नै पर्ने हुन्छ।
caught in the rhythm of the stars and the moon.
प्रायः जसो ससाना अहिले पढ्दै गरेका बालबालिकाहरू, ब्याचलर गर्दै गर्नुभएका विद्यार्थी भाइ बहिनीहरू धेरै ठगिने गर्नुहुन्छ।
Teach me the language of rustling
उहाँहरूसँग हरेक चिजको ज्ञान छ, कानुन पनि बुझ्न उहाँहरूलाई धेरै सजिलो हुन्छ, लब लब बुझिरहनु भएको छ, फेरि पनि उहाँहरू ठगिनुहुन्छ।
stories that linger on the breath of the breeze.
किन? किनकि उहाँहरूको सानो गल्ती, कानुन जानेर पनि अन्जान बन्नुहुन्छ। कसैले अलिकति इमोसनल टाइपको कुरा गर्यो भने, कसैले अलिकति लालच दिने, अलिकति हजुरलाई प्रफिट हुन्छ भन्ने जस्ता कुरा गर्यो भने बच्चाहरू छिट्टै त्यस्तो कुराहरूमा फसिने गर्नुहुन्छ।
The dawn paints gold on the mountain's crown, where rivers whisper truth as they flow down,
त्यसकारणले आजको प्रश्न रहेको छ, कानुनको ज्ञान के हो भन्ने कुरा। हो साथीहरू, कानुनको ज्ञान के हो त?
and their songs entwine with the trees that stand,
कानुनको ज्ञान के हो भन्ने कुरा यो प्रश्न एकदम सजिलो छ र जवाफ पनि एकदम सजिलो छ, तर बुझ्न गाह्रो छ साथीहरू।
knotted in time by nature's hand.
हामी सबै नेपाली हौँ, कानुनको ज्ञानको कुरा गर्दैछु है साथीहरू।
Each echoing step on the forest floor
हामी सबै नेपाली हौँ, तर कानुन जान्दछौँ पनि, कानुन चिन्दछौँ पनि, सजिलो पनि छ, तर त्यसलाई बुझ्ने कोसिस गरेका छैनौँ।
opens a world through an ancient door.
हामी सबै नागरिक हौँ,
The silence alive, yet brimming with sound.
तर हामीले आफ्नै अधिकार चिनेका छौँ त? छैनौँ साथीहरू। हामीले आफ्नो अधिकार के हो भन्ने कुरा पनि चिनेका छैनौँ, हामीले आफ्नो अधिकार के हो भन्ने कुरा पनि जानेका छैनौँ।
In the arms of solitude, I am found.
त्यसले गर्दाखेरि हामी बारम्बार ठगिने गरेका हौँ।
Oh, whispering pines, sing me your tune,
यदि कसैले तपाईँलाई अन्याय गर्यो, तपाईँलाई ठग्यो, तपाईँलाई दबाउने कोसिस गर्यो भने तपाईँ के गर्नुहुन्छ?
caught in the rhythm of the stars and the moon.
त्यही बेला हजुरलाई कानुनको ज्ञानले साथ दिन्छ हो। अब जानौँ कानुन भनेको के हो।
Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
कानुन भनेको त नीति अधिकारहरूको सङ्ग्रह हो साथीहरू, जसले समाजलाई असल बाटोमा हिँड्न बाध्य बनाउँछ हो। त्यस कारणले हामीले कानुन जान्न जरुरी छ साथीहरू। अब अर्को रहेको छ र हामीलाई कानुनको ज्ञान किन आवश्यक छ भनेर। हो साथीहरू, हामीलाई कानुनको ज्ञान किन आवश्यक छ भने अगाडि मैले भने जस्तै तपाईँलाई कसैले धोका दिँदैछ भने त्यो धोकाधडीबाट बच्नको लागि हामीलाई कानुनको आवश्यकता पर्दछ। जब तपाईँ हजुरले आफ्नो अधिकारको लागि आफ्नो अधिकारको आवाज उठाउन चाहनुहुन्छ भने त्यहाँ हजुरलाई कानुनको आवश्यकता पर्दछ। जब तपाईँलाई कुनै असजिलो भएको छ, कुनै अप्ठ्यारोमा पर्नु भएको छ, त्यस बेला हजुर कहाँ जाने, कसो गर्ने भन्ने विषय जान्नको लागि, त्यो ठाउँमा पुग्नको लागि हजुरलाई कानुनको आवश्यकता पर्दछ। र त्यस्तो बेलामा कुन आधारभूत जानकारी हुनुपर्छ भन्ने कुराको ज्ञान हुन कानुनको आवश्यकता छ। तपाईँ हामी जस्तो सर्वसाधारण सामान्य व्यक्तिको लागि कस्तो कानुनको आवश्यकता पर्दछ त साथीहरू? कस्तो कानुनको आवश्यकता हुन जरुरी छ? कस्तो कानुन जान्न जरुरी छ? हो, हामी सर्वसाधारणको लागि पनि कानुन एकदम आवश्यकता परेको हुन्छ।
Under the boughs where the shadows play,
अक्सर सर्वसाधारणलाई नै कानुनको धेरै आवश्यकता परेको हुन्छ।
the wind hums songs at the break of day,
त्यसर्थ तपाईँ वकिल बन्नै पर्छ भन्ने होइन, तर कानुन जान्नु जरुरी छ। कानुन वकिलले मात्र जान्नुपर्छ भन्ने होइन, तपाईँ हामी सर्वसाधारण व्यक्ति सबैले जान्नुपर्दछ र सबै वकिल बन्नुपर्छ भन्ने होइन, तर कानुन जान्नुपर्छ भन्ने हो।
whispering pines, secrets untold, carrying tales only the forest knows.
तर यो भिडियो जसले हेर्नुभएको छ तपाईँहरू सबैले यो कानुन पक्कै पनि जान्नुपर्ने हुन्छ।
Moonlight spills through the velvet dark,
कानुनमा कुन सेवा निःशुल्क छ त्यो पनि हजुरले जान्नुपर्दछ। कानुनमा कुन कुन सेवाहरू निःशुल्क हामीलाई सरकारले दिएको छ, ती सेवाहरू पनि जान्न अति जरुरी छ।
etching patterns, leaving its mark. The
किनभने कानुनको नाममा पनि ठगी गर्नेहरू गिरोहहरूको धेरै छ बजारमा। त्यसकारणले हामी सर्वसाधारण व्यक्तिलाई कुन कुन कानुनका सेवाहरू निशुल्क छन् त्यो जान्न धेरै जरुरी छ। हामीले कुन कुरामा प्रहरीकोमा अथवा अदालतमा जानु मिल्छ भनेर जान्न र बुझ्न पनि जरुरी छ। कतिपय कुराहरू हुन्छन् साथीहरू जो कि हजुर प्रहरीकोमा अदालतमा नगइकन पनि मिलाउन सक्ने कुराहरू हुन्छन् भने कतिपय कुराहरू हुन्छन् हजुरलाई भित्र मिलाइयो भनेर बस्नु हुँदैन। प्रहरी र अदालतकोमा गएर कागजपत्रहरू पनि बनाउनु पर्ने हुन्छ। यस्ता पनि कानुन छन् साथीहरू। त्यस कारणले हामीले बुझ्नुपर्छ कि कुन कानुनी प्रक्रिया चल्दाखेरि हामी प्रहरी र अदालतकोमा जानुपर्छ भन्ने कुराहरू पनि हामीले बुझ्नुपर्छ। हजुरले यति कुरा मात्रै थाहा पाउनुभयो भने हजुर कहिले ठगिनु हुँदैन। र कोही व्यक्तिले हजुरसँग कुराकानी गर्दाखेरि उसले कस्तो तरिकाले कुराकानी गरेको छ, हजुरलाई ठग्ने तरिकाले गरेको छ कि हजुरको फाइदाको लागि गरेको छ कि कुरा गर्ने व्यक्तिले आफ्नो मात्रै फाइदा हेरेको छ, त्यो कुरा बुझ्न पनि जरुरी हुन्छ। यदि यति कुरा हामीले बुझ्यौँ भने साथीहरू हामी कहिले पनि प्रहरीकोमा जानु पर्दैन, किनभने कानुन हजुर आफैले जानिसक्नु भयो। तर एउटा कुरो, जीवनका धेरै झमेलाहरूमा फेरि कानुन नै हाम्रो साथी हो। बुझिराख्नुहोस् है, जीवनमा धेरै झमेलाहरू आइरहेका हुन्छन्, ती झमेलाहरूको साथी नै हाम्रो कानुन हो, कानुन नै हाम्रो साथी हो। जागिरमा अन्याय भयो, कसैले हामीलाई ठग्न खोज्यो, विवाह सम्बन्धी कुनै समस्या आयो, छिमेकीसँग भनाभन भयो, फाइटिङ हुन लाग्यो, यी सबै झमेलामा कानुन नै अन्तिम सहारा हो साथीहरू। किनभने कानुन भएन भने हामी विचलित हुन्छौँ। त्यसैले पहिला जान्नुपर्छ कि कस्तो कस्तो अवस्थामा हामी कानुनकोमा पुग्ने हो, कस्तो अवस्थामा नपुग्ने हो, त्यो कुरा हामीलाई जान्न जरुरी छ साथीहरू। हामीले जानेनौँ भने गल्ती हजुरको आफ्नो छ, तर पनि हजुरले कानुन खोज्दै हिँड्नु भने हजुर आफै पनि फेला पर्नुहुन्छ। तर गल्ती गर्नु पनि हुँदैन। र यदि कसैले गल्तीसँग हजुरलाई गल्ती गरेको छ, ठुलै गल्ती गरेको छ अथवा सानो पनि गल्ती गरेको छ, उसले गल्तीसँग भयो भन्यो भने पनि त्यसमा पनि हामीले सहमति र असहमति आफैले बुझेर जान्नुपर्दछ साथीहरू। त्यसै कारणले हजुर आफू आफैमा आत्मनिर्भर बन्नको लागि हजुरले कानुन जान्न जरुरी छ, कानुन सिक्नु जरुरी छ साथीहरू। आजको युगमा हजुरको पढाइ शिक्षा मात्र जरुरी होइन कि त्यत्तिकै जरुरी छ, हजुरले जान्नुपर्ने कानुन पनि त्यत्तिकै जरुरी छ। जति शिक्षाको जरुरी छ त्यति कानुनको जरुरी छ साथीहरू। सो त्यस कारणले कानुन जानौँ, बुझौँ। यदि हजुरले शिक्षासित सँगसँगै कानुन पनि जान्नुभयो भने त्यो कानुनले हजुरलाई एउटा सशक्त व्यक्ति गराउँछ, निडर व्यक्ति गराउँछ साथीहरू। किनभने कानुन जानेको व्यक्तिले गल्ती गर्नु हुँदैन भन्ने कुरा थाहा हुन्छ। र यदि हजुरले ती कुराहरू जान्नुभयो भने हजुरले अरू व्यक्तिहरूलाई पनि जागरुक गराउनुहुन्छ कि यो चिज गलत हो, यो चिज गर्नु हुँदैन भनेर अरू व्यक्तिहरूलाई पनि हजुरले जागरुक गराउनुहुन्छ। अब हजुर आफैले बुझ्नुहोस्, कानुन भनेको केवल किताबको पढाइ मात्र नभएर हजुरको एउटा सुरक्षा कवच पनि रहेछ भन्ने कुरा हजुरले बुझ्नुपर्दछ। यसै गरी हजुरले आफ्नो उडान चाहनुहुन्छ भने कानुनको पखेटा पनि लगाउनुहोस् साथीहरू। इनर उडानको साथमा रहनुहोस्। यस्तै मोटिभेसनल कुराहरू, यस्तै हजुरलाई हरेक ज्ञानका कुराहरू प्रदान गर्दै इनर उडान हजुरको साथमा रहनेछ। हेर्दै गर्नुहोस्, हेरेर लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। र यस्तै मोटिभेसनल कुराहरूको लागि हजुरलाई कस्तो किसिमको भिडियो चाहिन्छ, कस्तो किसिमको ज्ञान चाहिन्छ साथीहरूले कमेन्ट गरिदिनु होला। त्यस्तै किसिमको भिडियो लिएर फेरि अर्को एपिसोडमा, अर्को श्रृङ्खलामा म सुलाल भुसाल उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्ते।